आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शकवृन्द नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेश बन्जाडे। चुनाव भएको 2 महिना पुग्न लाग्दा बल्ल तल्ल नेपाली कङ्ग्रेस संसदीय दलको नेता छान्न सफल भएको छ। राष्ट्रिय दलको मान्यता पाएका 6 दलमध्ये प्रमुख प्रतिपक्षी दललाई नै संसदीय दलको नेता छान्न यति सकस हुनु लज्जाजनक अवस्था हो। कानुनी रूपमा एक देखिएको तर राजनीतिक रूपमा गुट उपगुटमा छिन्नभिन्न भएको कङ्ग्रेस प्रमुख प्रतिपक्षी भएर पनि राष्ट्रिय राजनीतिमा गुमनाम जस्तै देखिनु लोकतन्त्रका लागि चिन्ताजनक अवस्था पनि हो। जनताले खोइ नेपाली कङ्ग्रेस खोइ गगन थापा भन्दै खोज्न थालेका छन्। सरकारले सुकुम्बासी, फुटपाथ व्यवसायी, सडक छेउछाउका घरधनी र व्यापारीमाथि कठोर दमन गर्यो भन्दा पनि कङ्ग्रेसले सुनिने गरी विरोध गर्न सकेको छैन। संसद बन्द छ, कङ्ग्रेस पनि सानेपातिर ढोका थुनेर बसेको छ। काङ्ग्रेस कहिले बौरिन्छ कि अब यसै गरी सकिँदै जान्छ? आजको यक्ष प्रश्न कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेललाई। प्रदीपजी, यक्ष प्रश्नमा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार। तपाईँलाई सबैभन्दा पहिला त धेरै धेरै बधाई छ, धेरै धेरै नै बधाई छ।
हजुर, धन्यवाद।
यति लामो समय लगाएर भए पनि, चुनाव भएको करिब करिब 2 महिना पुग्न पुग्न लाग्दा भए पनि संसदीय दलको नेता भेटाउनु भयो, छान्न सक्नुभयो, यो त ठुलो कुरा हो नि, होइन र?
पहिला तपाईँको यो पेचिलो प्रश्नमा मैले जवाफ दिने विषय अथवा जवाफ दिने ठाउँ छैन। ढिलो भएको मैले अस्वीकार गरेर केही अर्थ छैन। ढिलो भयो, तर ढिलो भएपछि पनि एउटा सन्तोष गर्ने कुरा के छ भने परिपक्व निर्णय आएको छ, यो सर्वसम्मत भएको छ। अनुभवका हिसाबले सबै पक्षबाट एउटा परिपक्व नेतृत्व हामीले ल्याएका छौँ। त्यसमा चाहिँ थोरै कम्पेन्सेट गर्ने ठाउँ होला, तर ढिलो भएको कुरा स्वीकार्छौँ र सच्याउँछौँ
है। फेरि अर्को अचम्म र देख्दा पनि अशोभनीय लाग्ने अथवा असहज लाग्ने, अड लाग्ने कुरा के भने जितेकाहरूको नेता हारेकाहरूले चुनिदिए कि, र त्यो हारेकाहरू यति लडे, भित्रभित्र यति माथापच्ची भयो कि जितेकाको नेता को बनाइदिने भनेर यो बाहिर देख्दा चाहिँ त्यो गर्नेलाई भन्दा देख्नेलाई लाज भन्ने हुन्छ नि।
मतलब यो तर्क गर्न सकिने विषय त भयो होइन?
होइन त, हारेको सभापति, हारेका महामन्त्रीहरू, हारेका सिनियर नेताहरूले जितेकाहरूको नेता
पार्टीसँग होइन, पार्टीसँग जोडिएपछि त त्यो हुन्छ नै। किनभने हाम्रो यो संसदीय दल सम्बन्धी जुन विधान छ त्यो विधानमा पार्टीका मुख्य पदाधिकारीहरू त्यो चाहिँ संसदीय दल समिति जुन छ होइन, त्यो समितिको अध्यक्ष सदस्य हुने व्यवस्था छ। त्यसैले त्यो समिति सक्रिय बनाउने सन्दर्भमा, त्यो समितिले निर्णय गर्ने सन्दर्भमा, त्यो समितिले समन्वय गर्ने सन्दर्भमा पार्टीका पदाधिकारीहरू सक्रिय हुनुपर्ने स्थिति छ। अब दुर्भाग्य पार्टीका हामी सबै पदाधिकारी हार्यौँ, त्यो स्वीकार्छौँ हामी, होइन? अब यसो हेर्दा चाहिँ होइन, त्यो सत्य नै हो, होइन?
स्वीकार के
तर कुरा के छ भने हाम्रो सक्रियता अथवा पार्टी पदाधिकारी सभापति लगायत हामीहरूको सक्रियता समन्वयकारी भूमिका किन जरुरी छ भने त्यो विधानले नै व्यवस्था गरेको छ। यस आधारमा हामीले पहिलो कुरा
समन्वयकारी भूमिका मात्रै भयो कि हस्तक्षेपकारी भूमिका भयो? प्रश्न, यक्ष प्रश्न यो हो नि। अहिले जितेकाहरूले आफ्नो अधिकार त प्रयोग गर्न पाउने होला, कम्तीमा पनि अधिकार
अधिकार प्रयोग प्रयोग गर्न पाइएन भनेर भन्नुभयो र कसैले?
होइन, यो त छर्लङ्गै देखिएको छ त।
होइन, त्यस्तो होइन। हामीले हामीले प्रश्न भनेका छौँ, जे जे चर्चा भयो नि त्यो चर्चा भए अनुसार चाहिँ त्यहाँभित्र द्वन्द्व भएको पनि होइन, ढिलो भएको हो त्यो मैले स्वीकार्छु।
घाम जस्तै छर्लङ्ग छ।
तर त्यो चर्चा भए अनुसार सभापतिले एउटा पात्र, उपसभापतिले अर्को पात्र रोजेको पनि होइन, होइन? त्यस्तो रोजेको हुन्थ्यो भने परिणाम त्यस्तो आउँदै आउँदैन थियो नि। कुरा जम्मा के हो भने सर्वसम्मत गर्न खोजिएको, सर्वसम्मत गर्न खोज्दा चाहिँ समय लाग्यो, अलिकति बढी चासो देखाएको जस्तो पनि देखियो, समन्वयकै नाममा चाहिँ अलि भनौँ न रोकिदिए जस्तो पनि देखियो। तर कुरा के हो भने सर्वसम्मत हुँदैन थियो, चुनावै हुन्थ्यो भने अथवा त्यसरी माछा 25 अनुमान गरे जस्तो गरी हुन्थ्यो भने त्यो कुरा ले बढी नै ड्यामेज गर्थ्यो। तर अहिले चाहिँ के भयो भने चाहिँ सर्वसम्मत भयो।
ओके, सर्वसम्मतिका लागि ढिला भयो।
हामीले प्रयास गरेकै त्यही हो।
यत्रो ढिला हुनुपर्ने कारण के थियो?
मतलब ढिला हुनुपर्ने कारण केही थिएन हाम्रो। अब त्यसमा चाहिँ हामीले स्वीकार गर्छौँ, धेरै ढिला भयो। मैले अघि नै पनि भने सर्वसम्मतिका निम्ति पहल गऱ्यौँ, विधान बनाउन चाहिँ अलिकति समय लाग्यो। अब त्यस्तो ढिला किन भयो भन्ने जवाफ चाहिँ म पनि दिन सक्ने स्थितिमा रहेन।
तर म चाहिँ दिन्छु। जब उहाँले फेसबुकमा लेख्नुभयो म अब गगनतिरै हो, अब त्यो गुट र यो गुट भन्ने छैन भनेपछि बल्ल सर्वसम्मति भयो।
होइन, बिल्कुल गलत हो। किन हो भने संसदमा उहाँले बोल्नु भएन, संसदमा काङ्ग्रेसकै प्रतिनिधित्व गरेर, काङ्ग्रेसको संसदीय दलको प्रतिनिधित्व गरेर उहाँले बोल्नु भएको होइन।
केही त्यसैलाई कुरेर बसेको रहेछ त विश्वास लागिन्छ नि त, भर परिन्छ नि त त्यहाँ।
होइन, अब संसदमा बोलेको कुरामा अविश्वास हुने, फेसबुकमा लेखेको कुरामा विश्वास हुने होइन।
त्यो त तपाईँहरूको कुरा भयो।
त्यसैले त्यो हुँदै यो भनेको
किनभने 13 गते उहाँले यो लेख्नुभयो, 14 गतेतिर उहाँ सर्वसम्मतिबाट नेतामा चयन हुनुभयो।
अहिले हाम्रो संसदीय दलको नेता जो हुनुभएको छ उहाँ एकदमै अनुभवी, परिपक्व, सन्तुलित राजनीति गरेको व्यक्ति हो, एकदमै गुटमा मुछिएको व्यक्ति होइन।
त्यो त अहिले आएर भन्नु पर्यो।
होइन, हामीले त पहिल्यैदेखि उहाँलाई तयार गरिरहेका थियौँ नि।
त्यही त नेता बनाउन सकिएन नि त पहिला, फेरि यति रियलाइज थियो भने त।
होइन, त्यो त वातावरण बनाउनु पर्यो नि, उहाँलाई नै बनाउनका निम्ति त वातावरण बनाउनु पर्यो, अरू आकाङ्क्षीलाई मिलाउनु पर्यो, त्यो मिलाउने सन्दर्भमा समय लाग्यो। त्यस हुनाले उहाँले अहिले पछि चाहिँ कमिटमेन्ट गरेर आउनु भएको भन्ने कुरा चाहिँ होइन। उहाँको हामी स्वभाव बुझ्छौँ नि, उहाँ त धेरै अगाडिदेखि चाहिँ कङ्ग्रेसमा लागेको पुरानो चाहिँ नेता हो। हामीलाई नै प्रोत्साहित गर्ने एक हिसाबले जिम्मेवारीको हिसाबले अहिले हामी एउटा ठाउँमा भयौँ, तर हामी हुर्कँदै गर्दा चाहिँ हामीलाई एकदमै धेरै प्रेरित गर्ने व्यक्ति हो उहाँ।
तर गरेर के गर्ने, फरक किताबमा हुनुहुन्थ्यो उहाँ, देउवा पक्षको सहमहामन्त्री हुनुहुन्थ्यो, तपाईँहरू अर्को किताबमा हुनुहुन्थ्यो।
होइन, त्यो कमिटीमा उहाँ सहमहामन्त्री हुनुहुन्थ्यो, म सदस्य थिएँ, अहिलेको सभापति महामन्त्री हुनुहुन्थ्यो। तर त्यही किताबमा बसेको जस्तो बाहिर देखिए पनि उहाँले भित्र के भन्नुभएको थियो भने विशेष महाधिवेशनकै पक्षमा उहाँले कुरा गर्नुभएको थियो कमिटीभित्र बोल्दा क्यार्दा। त्यसैले हामी उहाँलाई अभिभावक जस्तो फिल गर्थ्यौँ, होइन, सम्बन्ध पनि त्यो ढङ्गको थियो। त्यसैले उहाँलाई स्वीकार्ने कुरामा कुनै समस्या थिएन। कुरा के थियो भने वातावरण बनाउन चाहिँ समय लाग्यो।
अरूलाई मिलाउनमा समस्या भयो। अब यो मलाई एउटा कुरा बताइदिनुहोस्, आम जनतालाई बताइदिनुहोस्, यो संसदीय दलको नेता चुन्न 2 महिना लाग्न पर्ने अहिलेको नयाँ नेपाली कङ्ग्रेस 2.0 र पुरानो देउबा नेतृत्वको नेपाली कङ्ग्रेस बिचको फरक के हो? अब यो चाहिँ साह्रै जान्न मन लाग्यो।
निमेश,
5 नम्बर भने नि हुन्छ, 1 2 3 4 5, तपाईँहरू देउबा नेतृत्वको कङ्ग्रेस बिचको फरक। अब सक्छु मैले यसलाई,
यसमा समय लागेको सत्यलाई मैले स्वीकार्नुपर्छ। अब यसलाई करेक्सन गर्ने बाहेक अर्को कुरा छैन। मैले अघि पनि भने, समय लागे पनि हामीले परिपक्व नेतृत्व ल्यायौँ, त्यसले चाहिँ धेरै कुराहरू बिग्रेको छ भन्ने मलाई लाग्दैन। तर सच्याउनु पर्ने विषय त भयो नै। अब त्यस्तो पुरानो नयाँ भन्ने कुरा भन्दा पनि कार्यशैली हामीले फेर्न खोजेको, व्यवहार फेर्न खोजेको।
त्यही त फरक के भयो, के फेर्नुभयो
अब यो मामिलामा फेरिएन होइन, त्यस्तो फेरिएको त धेरै कुराहरू छ होइन।
देखाइदिनुहोस् न त। ओके भनौँ न, जान
अहिले चाहिँ जो संसदीय दलको नेता हुनुभयो त्यो पुरानो परिस्थिति भएको भए उहाँ हुनुहुन्थेन होइन। त्यसै त्यही नै त्यही पात्रै पनि फेरिएको कुरालाई
पात्रको कुरा। तर देउबाजी हुनुहुन्थ्यो भने जमानामा चुनाव गराएर यो सल्टाइदिइहाल्नुहुन्थ्यो एक हप्ताभित्र।
होइन। अब मैले यो कुरामा धेरै डिफेन्ड गर्न पनि म चाहिनँ।
ओके ओके, अगाडि जानु, अगाडि जानु। अब फरक
कुरा के हो भने हामी आन्तरिक विषयमा मात्रै बहस गर्न चाहिरहेका छैनौँ होइन। फरक बनाउन हो होइन, अरू कसैले अड्काउन
तपाईँहरू अड्किनु भएकै छ आन्तरिक विषयवस्तुमा, सानेपातिर चुकल लाएर बस्नु भएको छ, देशमा के के भइरहेछ पत्तो छैन।
होइन, अरू कसैले आन्तरिक विषयमा अड्काउन खोज्यो होला, तर हामी पदाधिकारीहरू चाहिँ हामी अलिकति स्मुथली अगाडि लिएर जान चाहन्छौँ, फरक बनाउन चाहन्छौँ, बलियो बनाउन बदलेको हो भन्ने कुरा पुष्टि गराउन चाहन्छौँ।
अहिलेसम्म भयो फरक के, त्यति मात्रै प्रश्न, त्यहाँबाट अगाडि बढौँ न।
होइन, फरक भएका त धेरै कुराहरू छन् नि। हामीले त्यो त निर्वाचनको सन्दर्भमा हामीले बनाएको प्रतिज्ञा पत्रमै धेरै फरक कुराहरू देखिन्छ होइन। हामीले अहिले गरेका निर्णयहरूमै धेरै फरकहरू देखिन्छ होइन।
त्यसको रिजल्ट आयो, पाउनुभयो रिजल्ट?
होइन, रिजल्ट यति छिटो आउँदैन। विपक्षीमा बसेको दलले यति छिटो आफ्नो सक्रियताको रिजल्ट दिनै सक्दैन।
चुनाव अगाडि गरेको प्रतिबद्धताको फरकपनमा त्यसको फरकपनले ल्याएको रिजल्ट के आयो?
रिजल्ट निर्वाचनसँग हेरेर दाजेर हेर्दा चाहिँ आएन, तर हामीले बुझाउन सकेनौँ, बुझाउन सक्नुपर्छ होइन। हामीले त्यो कुरा चाहिँ आम जनताको बिचमा लिएर जान सक्नुपर्छ। त्यसकारण हाम्रा कमिटमेन्टहरू जे हुन् त्यसमा धेरै बदलाव आएको छ, तर जति अपेक्षा थियो त्यो अनुसार हुन सकिरहेको छैन। त्यो कुरा म फेरि स्वीकार्छु। तर कुरा के छ भने निर्वाचनको परिणाम हामीले सोचे जस्तो भएन होइन। त्यसले हामीलाई अलिकति बढी अलि निराश बनाएको कुरा चाहिँ हामी स्वीकार्छौँ। त्यसैले बिस्तारै बिस्तारै हामी उकास्दैछौँ।
निराश मात्रै होइन, बेहोसै बनाइदियो, बिउजिनै गाह्रो, बिउतिनै गाह्रो भयो, भेटाउनै गाह्रो भयो, काङ्ग्रेसलाई उठ्दै उठेन।
होइन होइन होइन, अब बेहोस बनेका पनि छैनौँ, नबिउजेको अवस्था पनि छैन। तर त्यसलाई चाहिँ स्वीकार्ने कुरामा चाहिँ अब हामीले त्यस्तो असहजता पनि महसुस गरेनौँ।
तर एउटा फुर्ती स्फूर्ति निकाल्ने कुरा हुन्छ नि, त्यो कुरामा चाहिँ हामीले अलिकति मेहनत गर्नै पर्ने स्थिति छ।
त्यो कहिलेसम्म मेहनत कुर्ने हो नेपाली जनताले? यहाँनिर त अहिले त जनताले खोज्न थालिसके, नेपाली कङ्ग्रेस खोइ, गगन थापा खोइ, नयाँ काङ्ग्रेस 2.0 खोइ, कता गयो, सत्ता पक्षले पेल्न थाल्यो, दमन गर्न थाल्यो, यहाँ त दिन दाडै बस्तीबाट उठाउन थाल्यो भनेर जनताले खोज्दैछन्।
होइन, यति छिटो यति छिटो सरकारको विरोध गर्नुपर्छ, सरकारका कमी कमजोरीहरू औँल्याउनुपर्छ भन्ने पनि हामीलाई थिएन।
कहाँ हराउनु भयो तपाईँहरू? हुँदा
होइन, उहाँहरूको हिजोको कमिटमेन्ट, उहाँहरूको बाचापत्र, उहाँहरूले निर्वाचनका बेलामा भनेको कुराहरू, उहाँहरूको त्यो सोसल पोस्चर हुन्छ नि, त्यसको आधारमा अनि उहाँहरूले निर्वाचनमा प्राप्त गरेको मतको आधारमा, जनताले विश्वास गरेको आधारमा यति छिटो सरकारलाई भनिहाल्नुपर्छ, सरकारले यति छिटै यति धेरै प्रश्न जन्माउँछ भन्ने पनि हाम्रो अनुमान थिएन र तयारी पनि थिएन। अब
त्यही भएर मस्त सानेपाभित्र चुकुल लाएर आफ्नै आन्तरिक किचलोमा छलफल गर्दै रनबुल्ल हुँदै बस्नु भएको थियो।
त्यसमा त मस्त त भन्नै मिलेन होइन। हामीले निर्वाचनमा बिहोरेको हारका कारणले पनि निधराम भन्छ नि, हामी सुत्नै नसकेको स्थिति थियो। तर अब अब त्यो निर्वाचन त गुज्रिसक्यो, गइसक्यो, फर्केर त आउँदैन।
त्यही भित्र मात्रै छटपटाइरहेको, बिर्सिएको।
नआइसकेपछि फेरि हामीले पार्टी उठाउने हाम्रो दायित्व छ, जिम्मेवारी छ। त्यो दायित्व जिम्मेवारी आज हामीले कसरी निर्वाह गर्ने हो भन्दा सशक्त प्रतिपक्ष भएर, प्रमुख प्रतिपक्ष भएर, त्यो बाहेक त अर्को हाम्रो भूमिका छैन नि।
त्यो चाहिँ कहिले हुने हो?
हो, त्यो होइन, मतलब मैले तपाईँलाई स्पष्ट कुरा के गरेँ भने त्यो तयारी हाम्रो पुगेको छैन होइन।
15औं महाधिवेशनपछि।
त्यसमा दुईटा कारणले पुगेन। निर्वाचनको बेला निर्वाचनको परिणाम यो अनपेक्षित हुन्छ भन्ने पनि थिएन एउटा कुरा। दोस्रो कुरा यो सरकारमाथि यति छिटै प्रश्नहरू उठ्छन् भन्ने पनि थिएन। अब दुइटै कुरा भयो, दुइटै कुरा भएपछि हाम्रो अब तयारीको रफ्तार अगाडि बढिसकेको छ होइन, जागिसकेका छौँ।
जाग्ने बेला भयो।
कुरा के छ भने भन्न सुरु गरेका छौँ।
बिउजनु भयो, अब
सेन्ट्रल कमिटीको निर्णयहरूबाट सबै कुरालाई हामीले सम्बोधन गरेका छौँ, भनेका छौँ, तर जनतामा सुनिने गरी पुर्याउन सकेका छैनौँ।
ओ
जनतामा सुनिने गरी पुर्याउनका निम्ति हाम्रो आवाज चर्को हुनुपर्छ र चल्ने तरिका परम्परागत जुन छ त्यसलाई बदल्नुपर्छ। बहस गर्ने होइन, डिजिटल माध्यमबाट बहस गर्ने, सामाजिक सञ्जालबाट बहस गर्ने, जनताका बिचमा पुग्ने गरी हामीले आफ्नो आवाजलाई बुलन्द बनाउने। त्यो भनेर अब हामी हिजोको जस्तो जुलुस निकाल्दैनौँ, रेलिङ भाँच्दैनौँ।
तपाईँहरूलाई सरकारले राम्रो गरेन विरोध गर्न आइहाल्नुहोस् भनेर मिडियाले भनेको पनि होइन, मेरो पनि प्रश्न होइन, तर मात्रै जनताले सोध्न थाले के सोसल मिडियाहरूमा चाहिँ नेपाली कङ्ग्रेस कता गयो, सरकारले घाँटी अट्ठाइदिन थाल्यो, विकल्प नदिकन सुकुम्बासीलाई उठाएर लग्यो, बिचल्ली पार्न थाल्यो, प्रमुख प्रतिपक्षी दल त यस्तै बेला चाहिन्छ भनेर सोधेको भएर तपाईँहरू कता हो, अर्को 15औं महाधिवेशनपछि बल्ल बिउजिने हो कि भनेर मैले सोधेको मात्रै हो, आन्सर आयो। अब जाउँ अलिकन, तपाईँहरू चुनावमा हार्नुभयो, जित्नुभयो, ठिक ठिकै हार्नुभयो, बेसरी हार्नुभयो, बेसरी पछारिनु भयो, यसको जवाफ चाहिँ जनताले पाएन, किन होला? तपाईँहरू बोल्नु पर्दैन, जनतालाई भन्नु पर्दैन, यसको मूल्याङ्कन विश्लेषण सुनाउनु पर्दैन, सब तै चुप मै चुप गरेर बस्ने किन?
होइन, अब तपाईँकै शब्द सापट लिएर बेसरी पछारिएको स्थिति हो। अब यो कस्तो, मेरो विचारमा के लाग्छ भने चुनावको परिणाम के कारणले आयो? जनताले विश्वास नगरेको कारणले आयो होइन, जनताले गरेका प्रश्नहरूको सही जवाब दिन नसकेको कारणले आयो। हिजो हामीले काम गर्दै गर्दा थुप्रै प्रश्नहरू, थुप्रै त्रुटिहरू चाहिँ देखिए, त्यस कारणले आयो। अथवा यो निर्वाचनको सन्दर्भमा हामीले जनताले खोजे जस्ता विषयहरू प्रस्तुत गर्न सकेनौँ, त्यस कारणले आयो। पार्टीलाई सशक्त बनाउन सकेनौँ, सङ्गठित गर्न सकेनौँ, एकताबद्ध बनाउन सकेनौँ। अब यसमा धेरै कुराहरू हुन सक्छन्, त्यसकारण यो परिणाम आयो।
आधिकारिक रूपमा सभापतिजीले नै निर्वाचनका विषयमा एउटा सानो सम्बोधन गरिदिएको भए हुँदैन थियो? राष्ट्रिय रूपमा सम्बोधन गरेको भए हुँदैन थियो?
त्यो त हामीले पार्टी बैठकबाट निर्णय गरेर भन्यौँ नि।
त्यत्रो समय लाग्थ्यो।
निर्णय गरेर हामीले के भन्यौँ भने हिजोका हाम्रा समर्थकहरू, हाम्रो चाहिँ विगतको जिम्मेवारीमा रहँदाको अवस्थामा भएको व्यवहारबाट चिडिएको स्थिति देखियो। युवा समुदायलाई हामीले प्रष्ट ढङ्गले आकर्षित गर्न नसकेको जस्तो देखियो होइन। यो सामाजिक सञ्जाल, डिजिटल माध्यमबाट हाम्रा विरुद्ध अनर्गल प्रचारहरू गरेको देखियो होइन। विदेशमा रहनुभएका नेपालीहरू पनि चाहिँ थुप्रै चाहिँ हामीसँग प्रश्न गर्ने स्थितिमा रहेको जस्तो देखियो होइन। त्यसैले त्यो कुरा त हामीले प्रष्ट ढङ्गले भनेर के भनेका छौँ भने हो, भनेर हामीले के भनेका छौँ भने हामीले समाजका बुद्धिजीवीहरूसँग, समाजसेवीहरूसँग होइन, चेतनशील नागरिकहरूसँग, वर्गीय समुदायहरूसँग र युवासँग संवाद गर्ने कार्यक्रम सिलसिलेवार ढङ्गबाट अगाडि बढाएका छौँ।
तर जनताकोमा पुगेन र त यो प्रश्न उठ्यो।
हामीले उहाँहरूलाई के अनुरोध गरिरहेका छौँ, हाम्रो तर्फबाट उहाँहरूलाई के प्रश्न गरिरहेका छौँ भने तपाईँहरूले काङ्ग्रेसलाई विश्वास नगर्नुको कारण के हो, हाम्रो भुल कहाँ भयो, कमजोरी कहाँ भयो?
प्रभावकारी रूपमा जनतालाई अपिल गर्न यहाँनिर ल्याकिङ भयो भन्ने फिल छैन तपाईँ महामन्त्रीलाई?
होइन, अपिल भनेको निर्णय गरेर हामीले भन्यौँ त, हामी बुद्धिजीवीसँग आफ्नो होइन, चित्त बुझाउने भनेको यसको परिणाम आउन, ठ्याक्कै निष्कर्ष निकाल्न त संवाद हुनु पर्यो नि।
ओके, तपाईँ त्यसैमा चित्त बुझाउनु भएको छ।
संवादको सुरुवात गरेका छौँ हामीले बुद्धिजीवीहरूसँग, युवासँग, चाहिँ के अरे वर्गीय समुदायसँग, सबैसँग संवाद गरेर निष्कर्ष निकाल्ने गरी हामीले चाहिँ संवादको प्रक्रियालाई अगाडि बढाएका छौँ।
यो अहिले संसदीय दलको नेता छान्दै गर्दा 36 वर्षको मान्छेले मुलुक चलाइरहेका बेलामा हाम्रो संसदीय दलको नेता पनि एउटा त्यही लेभलको यङ नै किन नबनाउने भनेर आँट्नु भएन? प्रतिस्पर्धीलाई त्यही खालको टक्कर दिने पर्यो भनेर कङ्ग्रेसले किन सोचेन?
मतलब यसरी सर्वसम्मतको वातावरण हुने स्थिति भएन। त्यो नभएको हामीले त्यसमा पनि नसोचेको होइन, प्रयास नगरेको होइन, तर त्यसरी सर्वसम्मतको वातावरण हुने स्थिति यो खास गरी के हो भने हामीले पनि सांसदज्यूहरूलाई अनुरोध गर्ने कुरा हो, परिस्थिति यस्तो छ, हामीलाई यस्तो लाग्छ, तपाईँहरूले यसमा चाहिँ बुझिदिनुहोस्, मद्दत गरिदिनुहोस् भनेर भन्ने हो। हामी आफैले चुन्न त सक्दैनथ्यौँ। त्यसैले सांसदज्यूहरूसँग परामर्श गरेर निष्कर्ष निकाल्ने सन्दर्भमा चाहिँ उहाँहरूको रोजाइ नै प्रधान विषय हुन्छ।
सक्नु
त्यसैले त्यसमा चाहिँ हामीले चाहिँ यो मिड पोइन्ट निकालेरै जानुपर्ने स्थिति थियो। यसरी सर्वसम्मत गर्ने स्थिति अन्य ढङ्गबाट गर्दा हुन सकेन। त्यसैले यो परिणाम आयो। हामीले त्यसको बारेमा नसोच,
यहाँनिर पनि अर्को एकजना युवा, भरभराउँदो युवा संसदीय दलको नेता भइदिएको भए गजब हुने थियो भन्ने मात्रै हो प्रश्न, होइन?
मतलब त्यो विषयमा पनि हामीले त्यहाँ छलफल गरेको हो, कुराकानी गरेको हो। अब मैले यति मात्रै भन्न के मिल्छ भने यस्तै वातावरण बन्न सक्ने अवस्था भएन।
अब पुराना नेताहरूको आज पनि बैठक छ धुम्मराईमा, तपाईँलाई थाहा छ, समाचार आइरहेछ। यो उहाँहरूलाई मिलाउन सक्नु भएन तपाईँहरूले? यसरी छुट्टै छुट्टै बैठक गर्दै हिँड्नुपर्ने अवस्थामा पुर्याइदिनु भयो। त्यो सर्वोच्चको फैसला आएपछि तपाईँहरू सँगै बसेर बैठक अब चल्छ नेपाली कङ्ग्रेसमा भन्ने लागेको थियो सबैलाई।
अब मैले होइन, मैले सबैलाई सम्मान गर्दै यति चाहिँ भनौँ जस्तो लाग्यो कि यो कुनै विचारगत विरोध हो, अन्तर्विरोध होइन, होइन, यो कुनै पद्धतिको अथवा विचारको बारेमा यो अन्तर्विरोध बढिरहेको स्थिति होइन। यो पर्सनालिटी म्यानेजमेन्ट, यो चाहिँ व्यक्ति व्यवस्थापनको विषयको सन्दर्भ हो भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेसमा पहिलेदेखि नै व्यक्ति
तर म काटौँ यहाँनिर, कृष्ण सिटौला लगायतका नेताहरूले के भनेको सुनिरहेको छु भने उहाँहरूले भनेको कुरा, हामीलाई कुनै पद चाहिएको छैन, हामी जो नेताहरू विशेष महाधिवेशनलाई नमानेर बाहिर बसेका छौँ, हामीलाई कुनै पनि ठाउँ चाहिएको होइन, स्थान चाहिएको होइन, हामीलाई सम्मानजनक उपस्थिति मात्रै चाहिएको हो भनिरहनु भएको छ उहाँहरूले।
होइन, मैले भने नि, मैले कुनै कुनै नेता विशेषको बारेमा मैले कुरा गरिनँ, होइन, कुरा गरिनँ।
नाम नलिनु तपाईँले,
मैले के भने भने यो व्यक्तिको व्यवस्थापनकै विषय हो। पहिला हुने यस्ता द्वन्द्वहरू पनि व्यक्तिकै व्यवस्थापनकै विषय हो।
अहिले पनि उहाँहरूले खोजेको पदै हो,
होइन, मैले त्यो एकदम सम्मान गर्दै मैले के भने भने अब व्यक्ति व्यवस्थापनकै विषय हो। अब व्यक्ति व्यवस्थापनको विषय दलमा सामान्य हुन्छ भन्ने होइन, त्यसमाथि काङ्ग्रेस जस्तो पुरानो दलमा सामान्य हुन्छ मैले भनिरहेको होइन। यो जटिल हो, जटिल विषय नै हो।
किनकि एउटा प्रक्रियाबाट अगाडि बढिसकेको छ।
किनभने त्यो जो व्यक्ति बाहिर हुनुहुन्छ त्यो व्यक्तिले पनि त जीवन समर्पित गर्नुभयो, सम्पूर्ण जीवन काङ्ग्रेसमा लगाउनु भयो, उहाँको योग्यता, दक्षता, अनुभव त्यहीँभित्र छ, उहाँहरूले त्यसमा के अरे योगदान पनि गर्न सक्नुहुन्छ, होइन?
हो।
त्यसकारण व्यक्ति व्यवस्थापनको विषयलाई सामान्य ढङ्गले हेरिनु हुँदैन।
त्यसो भए व्यक्ति व्यवस्थापन गरिदिनुहोस् ल, सिधा प्रश्न, सोझो प्रश्न, सिम्पल क्वेसन,
अब यसमा विशेष महाधिवेशनको म्यान्डेटभित्र बसेर व्यक्ति व्यवस्थापन गर्न गाह्रो छैन।
कसरी गर्न सकिन्छ?
होइन, मतलब त्यो चाहिँ केन्द्रीय समितिमा चाहिँ पदहरू अहिले पनि थुप्रै रिक्त छन्, होइन? तल्ला समितिहरूमा पनि एडजस्ट गर्न सक्ने थुप्रै बाटाहरू छन्, होइन? त्यसैले विशेष महाधिवेशनको म्यान्डेटभित्र बसेर व्यवस्थापन गर्ने कुरामा हामी खुल्ला छौँ, हामी त्यो गर्न तयार छौँ।
उहाँहरूले मान्नु भएको छैन यो कुरा,
होइन, मान्ने भनेको एउटा समय, अब केही समय अगाडिसम्म होइन, केही समय अगाडिसम्म विषय अदालतमा थियो।
खुलेर भनिदिनुहोस् ल। हो,
अदालतमा विषय भएको बेलामा अदालत जाने अग्रज आदरणीय नेताहरू हामीसँग संवाद गर्न मिलेन। किन मिलेन भने अदालतले नै उनीहरू आफै कुरा मिलाउँदैछन्, मुद्दा हाल्ने नै गएर मिल्दैछ भन्ने मेसेज बाहिर जान्छ र अदालतको मुद्दा कमजोर हुन्छ भनेर उहाँहरूसँग संवाद गर्ने स्थिति बनेन।
बनेन।
अब त अहिले त अदालतले पनि टुङ्गाइसकेको छ नि। त्यसकारण हाम्रो
ओडबहादुर खड्का र गगन थापाको कुरा पनि भइसकेको छ, ओडबहादुर खड्काको घरमा गगन थापाजी जानु पनि भएको छ, र अझ कुरा कहाँ मिलेको छैन अहिले चाहिँ अड्केको छ कहाँ?
कुरा पनि भइसकेको हो। त्यसैले त्यसैले विधि मान्ने आदरणीय नेताहरू, लोकतन्त्रका निम्ति सम्पूर्ण जीवन समर्पित गर्नुभएका आदरणीय नेताहरू सबै ठाउँमा जहाँ प्रश्न उठेको थियो त्यो सबै ठाउँमा हल भइसक्यो। अझै फेरि पनि अब थप यसको विवाद लम्ब्याउने, त्यस्तो मेसेज दिने काम नगर्दिन म विनम्रतापूर्वक तपाईँ मार्फतै अनुरोध गर्न चाहन्छु। अब यसमा के हो भने यसो भनिरहेर मात्रै भएन, हैन? संस्थापन पक्ष भनेर जो हामीहरू छौँ, हामीहरूले पनि वातावरण बनाउनु पर्यो, सँगै हिँड्ने वातावरण बनाउनु पर्यो, सँगै बस्ने वातावरण बनाउनु पर्यो, सँगै छलफल गर्ने वातावरण बनाउनु पर्यो, हैन? चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्न चाहनुहुनेहरूलाई पनि त्यो वातावरण बनाउनु पर्यो। त्यो वातावरण भनेको के हो भने विशेष महाधिवेशनको म्यान्डेटभित्र बसेर, विशेष महाधिवेशनले बनाएको विधानभित्र बसेर हामी सँगै बस्ने, हैन, चाहिँ उहाँहरू सँगै हिँड्ने वातावरण निर्माण गर्न तयार छौँ।
तपाईँहरूले यो प्रस्ताव त गर्नुभएको होला उहाँहरूलाई, तर उहाँहरूले मान्नु भएन यो कुरा, सहमत हुनु भएन।
एकदम डेफिनेटली। अब त्यो स्पेसभित्र मात्रै बसेर व्यवस्थापन हुन्न भन्न खोज्नु भएको कि
अथवा विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई नै स्वीकार्न गाह्रो हुन्छ हामीलाई भन्ने कुरा हो कि उहाँहरूको?
अब त मेरो विचारमा उहाँहरूले
कानुनी रूपमा भए पनि राजनीतिक रूपमा अप्ठ्यारो भयो कि?
अब मेरो विचारमा उहाँहरूले कार्य समिति स्वीकार्दैनौँ त भन्नुहुन्न होला, त्यो भन्न अलिकति बाहिर पनि राम्रो मेसेज सुनिँदैन। त्यो कार्य समिति पनि राखिरहने, काम गर्ने अर्को वैकल्पिक व्यवस्था गरौँ भन्न खोज्नुभयो होला। अब कार्य समिति राखिरहेर फङ्सनेबल एक्जिक्युटिभ अर्को समिति बनाऊ भन्न कति मिल्छ?
त्यो भनेको 15औं महाधिवेशनको आयोजक समिति दुवै पक्षलाई मिलाएर बनाऊ भन्न खोज्या हो?
हो, त्यस्तै त्यस्तै होला, त्यस्तै त्यस्तै होला भन्ने मलाई लाग्छ। त्यस्तोमा पनि अब यो त पुरै यो कमिटीलाई बाइपास गरेर त गर्न सकिँदैन नि, हैन? यो कमिटीभित्र अब एडजस्ट भन्दा अलि अपमान जस्तो होला, हैन? सबैलाई यही कमिटीभित्र समेट्ने, विधानको व्यवस्था जे छ त्यो सीमाभित्रै यसैभित्र समेट्ने र आयोजक समितिहरू जुन जुन बन्छन्, सदस्यता व्यवस्थापन समिति होला, हैन, सदस्यता विवाद समाधान समिति होला, हैन, तपाईँको त्यो महाधिवेशन आयोजनाका निम्ति त्यो यो कार्यकारी अधिकार भएका जति पनि समितिहरू बन्छन् त्यो समिति मिलाएर बनाऊ, मर्ज गरौँ।
मर्ज गरौँ,
त्यो समितिमा सबै पक्षधरताको आधारमा समिति समावेशी बनाऊ, पक्षधरताको आधारमा
कति कति पर्सेन्ट दिने हो दिउँ,
हैन, पक्षधरताको आधारमा आयोजक समितिहरू भनेको केन्द्रीय समिति मातहतमा बन्ने उपसमितिहरू समावेशी बनाऊ, निष्पक्षताको सुनिश्चितता गरौँ। अब यो कार्य समितिले त निर्वाचनमा टिकट दिँदै त छैन, यो 6-8 महिनामा त कुनै निर्वाचन हुँदै छैन।
यो कुरामा उहाँहरूले नमानेको कुरा के हो त त्यसो भए? सिरियसली किन यो विषयलाई मैले उठाएँ भने यो अर्को किताको बैठक जारी छ, मैले अघि नै भनिसकेँ, यो निरन्तर चल्नेवाला छ। प्यारलल कमिटी बैठकहरू तलसम्म गर्दै जाने भन्ने खालका कुराहरू पनि आउन थालेका छन्, चर्चा हुन थालेको छ कतिका अधिकारीको, यो म भन्न सक्दिनँ, रेको कुरा चाहिँ हो अहिले चाहिँ। र अर्को पार्टी गठन गर्ने सम्मको तयारी हुँदैछ रे, संवैधानिक राजतन्त्र मान्ने गरेर वा अरू अरू एजेन्डालाई टेक्ने गरेर उहाँहरूले नयाँ पार्टी पनि बनाउने तयारी गर्नु भएको छ अरे भनेर बजारमा हल्ला चल्यो। यो हल्लाको बारेमा त सोध्नु त पर्यो नि त, तपाईँलाई ल्याएर पनि मैले सोधिनँ भने त के सोधेको हो यो भन्ने हुन्छ नि त।
यसमा मलाई निमेशजी के लाग्छ भने जस्तै एउटा जिम्मेवारीमा भएको नाताले मलाई पनि आफ्नै पार्टीका आफ्नै आदरणीय नेताहरूको बारेमा डिफेन्ड गरिरहने अथवा उहाँहरूको बारेमा केही भनिहाल्न पर्ने यो स्थिति फेस गर्न असाध्यै गाह्रो भइरहेछ। अब जो भेला गरिरहनु भएको छ आदरणीय नेताहरू, उहाँहरूले पनि यो समस्यालाई, यो स्थितिलाई बुझिदिनु पर्यो। सकेसम्म मिल्ने पक्षमा चाहिँ उहाँहरू पनि अलिकति खुला भइदिनु पर्यो, एउटा कुरा। दोस्रो कुरा, जस्तै अब मैले त्यो संवैधानिक राजतन्त्र यो ऊ अब सुन्न मैले पनि सुनेको छु, तर मलाई यो सत्य होइन भन्ने किन लाग्छ भने उहाँहरू त गणतन्त्रकै लागि, उहाँहरू त गणतन्त्रकै लागि लडेको नेताहरू हो नि त।
पत्यार त हामीलाई पनि लाग्छ,
कृष्णप्रसाद विमलेन्द्र निधि, उहाँहरूबाट त्यस्तो हुन्छ भन्ने मलाई
अचम्म लाग्ने हल्ला अनि सिटौलाजीहरूको योगदान हेर्नु त गणतन्त्रको बेला कति छ,
उहाँहरूबाट त्यस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब रह्यो कुरा के छ भने हाम्रो सभापतिले यो ढङ्गबाट, सभापतिले प्रष्ट ढङ्गले विशेष महाधिवेशनको म्यान्डेटलाई तलमाथि गर्न सक्दिनँ चाहिँ उहाँले भन्नुभएको छ। यो कार्य समितिबाट म्यान्डेट लिएर मात्रै सबै कुराहरू अगाडि बढाउनुपर्छ भनी उहाँले भन्नुभएको छ। तर त्यसो हुँदा हुँदै पनि सँगै बस्न नसक्ने स्थिति छैन। सँगसँगै बसेर छलफल र प्रमुख प्रतिपक्षीय भूमिका प्रभावकारी बनाउनका निम्ति चाहिँ अग्रज नेताहरू, अनुभवी नेताहरूको चाहिँ भनौँ न त्यो बुझाइ, उहाँहरूको योजनालाई चाहिँ हामीले समेट्न नसक्ने कुनै स्थिति छैन। अब जम्मा कुरा के हो भने उहाँहरू आफूलाई शक्ति केन्द्रका रूपमा विकास गरेर आन्तरिक प्रतिस्पर्धामा मजबुत बनाउन मात्रै खोज्नुभयो भने समस्या मिल्दैन। कुरा के हो भने पार्टीलाई मजबुत बनाउने, पार्टीको अधिवेशन निष्पक्ष ढङ्गले सम्पन्न गर्ने, पार्टीलाई पहिले त 15औं महाधिवेशन व्यवस्थित ढङ्गले सम्पन्न गर्ने दिशातिर लिएर जान मद्दत गर्ने, सबै मिलेर जाने स्थिति निर्माण गर्ने, जति अहिलेको कार्य समितिको भूमिका हुन्छ त्यति उहाँहरूको पनि भूमिका हुन्छ।
अब तपाईँहरूको पार्टीभित्र समस्या यति विकराल हुने भयो, इनकेस फुटेन पार्टी, नफुटोस् त कसैको पनि चाहना होइन, कुनै पनि पार्टी नफुटोस्, फुटेन भने त पहिला 60-40 हुन्थ्यो, अहिले त 30-30-40 मा पुग्ने हुनुभयो कि तपाईँहरू?
अब मलाई लाग्छ त्यस्तो चाहिँ हुँदैन, किनकि अब फुटेर जाने, फरक मुद्दा बोकेर जाने स्थिति छ भन्ने मलाई लाग्दैन। यही
बस्ने हो भने चाहिँ त्यही हुने भयो। शेखर कोइरालाजीहरूलाई 30%, पूर्णबहादुरजीहरूलाई 30%, तपाईँहरूलाई 40%। यो पुरानो रोग झनै खतरनाक भएर बल्झिने भयो, झन् बढी क्रोनिक हुने भयो। डर त कता कता कस्तो लाग्यो भने भारतको काङ्ग्रेस आए जस्तै नेपालको स्थिति पनि पुग्ने हो कि भन्ने डर।
भन्दा हाम्रो नेपालको संविधानको बारेमा सन्दर्भमा हाम्रा सबै नेताहरूको कमिटमेन्ट यथावत छ र त्यो संविधान बनाउने कुरामा चाहिँ अहिले जस्तै बुझिने गरी भन्दा चाहिँ भनौँ न भेला गरिरहनुभएका नेताहरूकै बढी भूमिका छ। यस आधारमा पनि पार्टी फुट्ने दिशातिर जान्छ जस्तो मलाई लाग्दैन।
चुनावी अभियान चलिरहँदा गगन थापाजीको हारको कुनै गुन्जाइस भएको थिएन तपाईँहरूलाई?
भएको थिएन।
कुनै पनि बेला भएन? साँच्चै भन्दै हुनुहुन्छ? साँचो मनले नढाँटिकन, किन ढाँट्न के भएर अब त?
मैले होइन, उहाँ सर्लाही जाँदा पनि उहाँले प्रश्न के भन्नुभयो भने के अरे नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको छ, त्यसैले म मधेस जानुपर्छ होइन। मधेसमा गएर चाहिँ देशलाई जोड्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उहाँको एकदम प्रष्ट, एकदमै कन्फिडेन्स का साथ उहाँको त्यो प्रस्तुति भयो, किन मधेस जानुपर्छ भन्ने कुराको सन्दर्भमा। त्यसैले चाहिँ त्यो बेलामा उहाँ त्यहाँ जाँदा पनि हामीले प्रधानमन्त्रीकै उम्मेदवार लुज गर्नुपर्छ भन्ने थिएन होइन। त्यो निर्वाचनको क्रममा पनि सभापतिज्यू मात्रै होइन, म नै पनि आफूले हार्छु भन्ने कहीँ पनि लागेन।
मतदान सम्पन्न भइसक्दा पनि म हार्छु भन्ने लागेको थिएन प्रदीप पौडेललाई?
होइन, अब त्यो मैले एकदम सकेसम्म साँच्चै भन्ने मेरो बानी पनि छ, अहिले निर्वाचनको दिन लाइनमा मतदाताज्यूहरू जो लाइनमा बस्नु भएको थियो उहाँहरूलाई भेट्दा चाहिँ चुनाव हार्छु भन्ने भइसकेको थियो।
साँच्चै भन्नु न, यो अनुभव हो नि त। ए, बल्ल त्यो दिन?
बल्ल त्यो दिन
मतदान केन्द्रमा, मतदान स्थलमा पुगेपछि मात्र?
पुगेपछि चाहिँ जस्तै अब म त धेरैलाई पनि चिन्छु पनि, मैले नै चिन्ने कतिपय मतदाता मलाई एकदम स्नेह गर्ने होइन, मेरो उन्नति प्रगति राजनीतिक भविष्यको निम्ति चाहिँ एकदमै शुभेच्छा प्रकट गर्ने कतिपय मतदाताज्यूहरूले चाहिँ मलाई चाहिँ अब तिमी त ठिकै हौ, तर यसपटक यसो गरौँ, मेरै सहमति खोजे चाहिँ गरी कतिपयले भन्नुभयो
हजुर, त्यो दिन है। लाइनमा बसेको बेला
मैले के भने हजुरहरूको विवेकको कुरा हो। हजुरहरू अब यो त यो मतदाता विवेकी हुन्छन् भन्ने कुरामा हाम्रो जति विश्वास कसैको छैन। त्यसैले हजुरको विवेकमा त्यो लागिसकेपछि त मैले के भन्न मिल्छ र होइन। तर म पनि नेपालको राजनीति सुधार्नैका निम्ति कसिएर लागेको मान्छे हुँ। अब मलाई पनि माया गरिदिनुहोस् भन्ने मेरो आग्रह हो। अब बाँकी त हजुरको विवेकको कुरा हो। त्यो फेरि थुप्रै ठाउँमा, थुप्रै चाहिँ मतदान केन्द्रहरूमा त्यस्तो पाइयो।
त्यस्तो पाइयो।
त्यसो भएपछि चाहिँ म चाहिँ अब यत्रो अन्तर हुन्छ भन्ने त लागेकै होइन।
अब 21,000 जति भयो
होइन, 20,000 गएको हराएर अब यत्रो हुन्छ भन्ने त कहीँ कतै कल्पनै भएन होइन। अब र पनि मलाई माया नगर्नु भएको होइन। जस्तै यो भनौँ न 9,000 9,500 मत चाहिँ आएकै हो, तर मैले त्यस्तो परिकल्पना चाहिँ गरेकै थिइनँ।
धेरै कम हो। तपाईँलाई हराउने सस्मितजीलाई चिन्नु भएको थियो कि नै पहिला?
होइन, राम्ररी चिनेको थिएँ।
पहिलेदेखि चिन्नु भएको?
एकदम राम्ररी चिनेको थिएँ। मलाई लाग्छ उहाँले अघिल्लो चुनावमा त मलाई नै मद्दत गर्नुभयो।
ए
है, मेरो अनुमान है।
ओके।
होइन, अब मान्छे अब एकदम शिष्ट खालको हुनुहुन्छ होइन, अब राम्रै थियो। अब प्रतिस्पर्धी भएर चुनावहरू पनि लडियो।
त्यो त आउन पाइयो, प्रतिस्पर्धी हुन पाइयो।
त्यसैले मैले चिनेको थिएँ।
संसदप्रति पनि खासै रुचि छैन होइन तपाईँहरूलाई?
होइन, फेरि त्यहीँ आउनुभयो।
आउँछु म, त्यहाँ आउँछु। अब संसदमा जानु पर्यो।
होइन, संसद
अहिले सरकारले बन्द गरेर राखेको छ, थाहा पाउनु पनि अस्ति एउटा नोटिस निकाल्यो, फेरि बन्द गर्यो। संसद खोल्ने बेला भइसकेको छ, संसदमा प्रश्न उठाउने बेला भइसकेको छ। अरू पार्टीले त संसद खोल चाँडै सरकार भनेर भनिसक्यो, तपाईँ फेरि अझै पनि भाग्दै हुनुहुन्छ प्रश्नबाट पनि।
हामी संसदवादी पार्टीले चाहिँ
मलाई यस्तो प्रश्न गर्न बाध्य भयो।
हामी संसदवादी पार्टीले संसदमा रुचि छैन भन्नै मिल्दैन, नम्बर 1। नम्बर 2, हाम्रो ऐना भनेकै संसद हो, हामी देखिने भनेकै संसदमा हो, होइन? मैले जति नै मेहनत गरे पनि संसदमा मेरो पार्टीको सदस्यले उठाएको विषय एकदम जनप्रिय विषय रहेछ भने होइन, अब यस्तो निवेशी यसमा के छ भने सरकारले संसद आह्वान गर्यो, बन्द गर्यो, त्योभन्दा केटाकेटीपन, अपरिपक्वपन केही पनि हुँदैन के।
खै त संसद खोजेको देशमा यत्र यत्र काम गरिरहेको छ सरकारले। अनि
अनि त्यो केटाकेटीपन अपरिपक्वपन होइन भने त्यसमा संसदलाई किन त्यति धेरै हेपेको?
भित्र खेल छ,
त्यसरी हेप्न पाइन्छ? सरकारले त तुरुन्तै पछि माफी माग्नुपर्छ, माफी मागेर तुरुन्त संसद बोलाउनु पर्थ्यो। पार्लियामेन्टलाई त्यति धेरै हेप्ने यस्तो सम्भव छ? संसारमा कहीँ हुन्छ? नेपालमा आजसम्म भएको थियो? त्यसकारण उहाँहरू चाहिँ एकदम पब्लिक स्टन्ट क्रिएट गर्न जे पनि गर्नुहुन्छ।
अनि यो आवाज कसले उठाइदिनु पर्यो? मिडियाले? त्यसको जिम्मा मिडियाले हो, जनताले हो, नागरिकले हो।
होइन, अब निमेष म तपाईँलाई भन्छु, केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गर्यो, मैले फेसबुकको आफ्नो पेजमा लेखेको छु। अब गर्ने के हो?
सुन्निएन भनेर प्रश्न गर्दैछौँ हामी, तपाईँहरू त्यसैमा फेरि चित्त बुझाउँदै हुनुहुन्छ।
अब गर्ने के हो? अब प्रमुख प्रतिपक्ष भएर आजको दिनमा सडक आन्दोलन गर्ने बाहेक विकल्पको कुरा जनताले सुन्ने गरी के हुन्छ, हामीले पनि खोजिरहेको अवस्था छ। त्यसैले त्यो कुरामा त हामीहरूको अब्जेक्सन नहुने कुरै भएन। त्यो चाहिँ कस्तो भने परिपक्व भएन भनेर एक्सक्युज गर्न मिल्ने पनि छैन कि त्यो कुरा। यत्रो सरकार चलाउनेहरू अब यो खासमा
यो सिस्टम उहाँहरूले मात्रै चलाउने त होइन नि त, उहाँहरूलाई सल्लाह दिने त बढी त छ नि त।
सिस्टममाथि यति धेरै प्रहार गर्ने यो त अब अहिले चाहिँ संसद नियमावलीमा फौजदारी अभियोग लागेको मान्छेको संसद के अरे सांसद पद पनि निलम्बन नहुने, अब यस्तो पनि कहीँ हुन्छ?
सुन्न त सुन्नु भएको रहेछ होइन, थाहा त रहेछ।
होइन, कसरी तपाईँ यस्तो कहीँ कतै हुँदैन। हेर्नुहोस्, अब हिजो हामीभन्दा कैयौँ गुणा प्रगतिशील हौँ भन्नेले आज के गरिरहनु भएको छ? त्यसैले यो संसद नियमावली उहाँहरूले बनाएको देख्दा, उहाँहरूले प्रस्ताव गर्न खोजेको देख्दा, यसमा त मान्छेले उहाँहरूलाई केमा पनि आशंका गर्ने भयो भने यो सिस्टमकै विरुद्धमा उहाँहरू जानुहुन्छ भनेर देखिने स्थिति बन्न लाग्यो। सुशासन त धेरै परको कुरा हुन्छ भनेर भन्नुपर्ने स्थिति बन्न लाग्यो।
तपाईँलाई त डर लागिसक्यो।
होइन, यो हेर्नुहोस्, अहिले तपाईँको चाहिँ कस्तो हुन्छ भने फेक आइडी क्रिएट गर्ने, सरकार विपक्षीलाई त्यो ढङ्गबाट दमन गर्ने, त्यो ढङ्गबाट निरुत्साहित बनाउने, नागरिकको स्वतन्त्रता हनन गर्ने, त्यस्तो प्रवृत्तिको विकास गर्ने। त्यसैले यो चाहिँ यो मैले अघि नै पनि भने, यो अहिले
यो सबैतिरबाट जान खोजेको भनेको व्यवस्थाको विरुद्ध हो, व्यवस्था परिवर्तन गर्ने अन्तिम गोल हो, यो भन्न खोज्दै हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको महामन्त्रीले।
यस्तो हुन्छ। यसको दुईटा होइन, म त्यही निष्कर्षमा पुगेँ।
यो खतरनाक कुरा हो नि फेरि।
यो होइन, म आशंका गर्ने ठाउँहरू त बनाइसक्नुभयो नि त। म त्यही निष्कर्षमा पुगेँ, म भन्दिनँ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू नेपालकै हिस्ट्रीमा सबैभन्दा शक्तिशाली होइन, सबैभन्दा सजिलो स्थितिको प्रधानमन्त्री हो। 2/3 समर्थन भएको गणतन्त्रको प्रधानमन्त्री। बीपी कोइरालामा हुटुटी थियो, तर उहाँ राजतन्त्रको मातहतमा हुनुहुन्थ्यो, ठाउँ थियो, ठाउँ थियो।
अङ्कुश लाउने ठाउँ थियो, झुन्डे राहुल हो।
अहिलेको प्रधानमन्त्रीज्यूले विचार गर्नुपर्ने कुरा के हो भने मलाई अङ्कुश लाउने कोही पनि छैन, तर त्यसो भनेर विधि स्थापित गर्न लाग्ने हो कि विधि समाप्त गर्नतिर लाग्ने हो? तपाईँबाट अपेक्षा के हो भने तपाईँले विधि स्थापित गर्नुहुन्छ। 48 सालमा गिरिजाप्रसादले विधि स्थापित गर्न लाग्नु भएको भए सुशासन कायम हुन्थ्यो, लाग्नु भएन। म उहाँकै अनुयायी भए पनि भन्छु। 64 सालमा प्रचण्डजीले विधि स्थापित, क्रान्तिबाट आएको मान्छे शक्तिशाली हुन्छ, उसले जनताको पक्षमा काम गर्न खोज्यो भने कुनै अवरोधले पनि रोक्न सक्दैन, तर ऊ इमान्दार हुनु पर्यो, ऊ विधि स्थापित गर्न लाग्नु पर्यो। त्यसपछि 74 सालमा केपी ओलीज्यू, उहाँ पनि विधि स्थापित गर्न लागेको भए, सुशासनको पक्षमा चट्टानी अडान राखेर अगाडि बढेको भए उहाँलाई कसैले पनि कमजोर बनाउन, काम गर्न नदिने स्थिति थिएन। आज साँच्चै विधि स्थापित गरेर सुशासनको पक्षमा प्रधानमन्त्रीज्यू लाग्नु भएको हो भने तपाईँलाई योभन्दा बढी समर्थन जरुरी पनि पर्दैन र तपाईँलाई समर्थन अरू थप चाहिने अवस्था पनि होइन।
सुशासनको पक्षमा प्रधानमन्त्री लाग्नु भएको छ। मजाले इक्जाम्पल दिउँ, सम्पत्ति शुद्धिकरणमा जहाँ जहाँ शङ्कास्पद भएको छ, जहाँ अनुसन्धान भइरहेको छ, त्यस्ता मान्छेहरूलाई पक्राउ गर्नुभएको छ, अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भएको छ। मन्त्रीहरू जसलाई प्रश्न उठेको छ उहाँहरूलाई फिर्ता बोलाउनु भएको छ, स्वयं गृहमन्त्री पनि फिर्ता पठाउने र त्यहाँबाट निकालिदिने अवस्था आयो। सुशासनको कुरा कहाँ भएको छैन? हेर्नुहोस् त, यो वर्षौँदेखि क्रोनिक समस्या बनेर बसेको सुकुम्बासी समस्यालाई चुड्कीको तालमा समाधान गर्ने बाटोतिर जानु भएको छ। सबैतिर छ त, सडकहरू ठुला ठुला बनाउनु भएको छ, अब ठुल्ठुला सडक बन्दैछन् होइन, अतिक्रमणहरू हटाउनु भएको छ। सुशासनसँगै अरू धेरै काम भइसक्यो, यहाँ तपाईँलाई बोल्ने बाटो नै बन्द भइसक्यो।
केही पनि सुरुवात भएको छैन मैले भनिरहेको छैन, तर कुरा के छ भने त्यो कतै पनि विधिसँग जोडिएको छैन होइन। कानुनी पक्षलाई मजबुत बनाएर विधिलाई स्थापित गर्ने गरी, विधिले गाइड गर्ने गरी भएको छैन। सबभन्दा पहिला कुरा चाहिँ कार्की आयोगले एउटा प्रतिवेदन ल्यायो, 23 गते मात्रै छ, खै त 24 गते? यो देशमा 24 गते केही पनि भएको थिएन। 24 गते नै उल्लेख नगरिएको प्रतिवेदन पूर्ण हुन्छ?
अनि अर्को कुरा थाहा पाउनु भएको छ, 24 गतेको अध्ययन गर्न एउटा उच्च स्तरीय समिति बनाउँछौँ भनेर सरकारले एक हप्ताभित्र बनाउँछौँ भनेर बाचा गरेको थियो।
नम्बर 1, नम्बर
त्यो समिति बनेको बारे थाहा पाउनुभयो?
होइन, नम्बर 1, नम्बर 1,
त्यो समिति किन बनेर भनेर प्रश्न गर्नुभयो?
नम्बर 1 म भन्दैछु होइन, प्रश्न म तपाईँसँगै माध्यमबाटै गर्दैछु। नम्बर 1। नम्बर 2, कार्की आयोगको प्रतिवेदन यो सुरक्षा अङ्गका प्रमुखहरूको हकमा बाहेक अन्यत्र लागू गर्ने प्रतिवेदन पढ्नु भएको छ? लागू गर्न सक्नुहुन्छ? उसले त 23 गतेको मात्रै लेखाएको छ होइन। मन्त्री को बन्ने, मन्त्री को नबन्ने होइन, यो देशमा चाहिँ सङ्घीयता कस्तो बनाउने, संविधानमा के गर्ने, उसले गर्न मिल्छ?
संविधानका कुरासम्म छ।
अनि तपाईँले त्यो क्याबिनेटबाट निर्णय गरिसक्नुभयो नि त लागू गर्छु भनेर। त्यसकारण अनि त्यसपछि अब तपाईँले नै प्रश्नमा गरिसक्नुभयो, 24 गतेको बनाउँछु एक हप्ताभित्र भन्नुभयो, उहाँले बनाउनु भएन। हामीले 23 गतेको प्रतिवेदन अध्ययन गर्न यदुनाथ खनालको संयोजकत्वमा समिति बनायौँ, उसले प्रतिवेदन दियो। हामीले 3 चोटि कार्य सम्पादन बैठकबाट, केन्द्रीय समितिको बैठकबाट 24 गतेको अध्ययन गर्ने समिति खै 3 चोटि प्रश्न कमिटीको निर्णयबाट प्रश्न गरेका छौँ,
यो एक हप्ताभित्र बनाउने भनेको सरकारको समितिका बारेमा प्रश्न गर्नु भएको छ।
गरेका छौँ।
हो, यही कुरा सरकारले सुन्ने गरेर पुर्याउनु पर्यो भन्ने मेरो अघिदेखिको प्रश्न हो।
होइन, मतलब म एउटा कुरा के स्वीकार्छु भने बारम्बार केन्द्रीय समितिले निर्णय गर्दा, कार्य सम्पादनले निर्णय गर्दा तर सुनिने गरी किन ल्याउन सकिएन, त्यो हाम्रै कमजोरी हो। तर निर्णय गरेका छौँ, प्रश्न गर्न कुनै मानि छोडेका छैनौँ। 24 गतिको मात्रै होइन, उहाँहरूले कार्यदल बनाउनु भएको छ संविधानको आधारपत्र निर्माण गर्नका लागि।
हो,
मैले भने यो देशमा सबभन्दा बढी जनमत प्राप्त गरेको रास्वपा पार्टी हो। तपाईँ संविधान कहाँ कहाँ संशोधन गर्ने भन्ने कुरामा प्रश्न हुनु पर्दैन। तपाईँले हिजो बाचापत्र बनाउनु भएको छ, बाचापत्रमा के लेख्नु भएको छ त्यसको बारेमा तपाईँले प्रस्तावको खाका तयार गर्न पर्दैन, देशलाई भन्नु पर्दैन। यो विषयमा हामी संशोधन गर्न चाहन्छौँ।
हिजो आइसक्यो कार्यदलले संविधानविदहरूलाई राखेर प्रष्ट रूपमा यो विषयमा संविधान संशोधन गर्नुपर्ने अवस्था छ, तपाईँहरूको राय के हो भनेर देखाइदिइसक्यो उसले।
यो कुरा उहाँहरूले गठन गर्दै आउनु पर्थ्यो। नम्बर 1, त्यो कुरा हामीले भनेपछि उहाँहरूले गर्नुभयो। त्यसपछि हाम्रो कुरा के हो भने
नम्बर 2 पनि भनिदिउँ, संविधानविदहरूले कानुनविदहरूले त्यो कार्यदल र त्यसको नेतृत्वमा जो हुनुहुन्छ उसलाई संविधानले चिन्दैन, यो संवैधानिक कानुनसम्म छैन भन्ने कुरा आइसक्नु भएको छ।
मैले अघि दोस्रो कुरा भन्न खोजेकै यही हो होइन। उहाँहरूले कार्यदल बनाउनु हो, कार्यदलको बनाएको व्यक्ति कति उमेरको हुनुहुन्छ त्यो कुरा होइन, होइन त्यो तर विषय विज्ञता के हो? विषय विज्ञता चाहिँ महत्त्वपूर्ण कुरा हो। विषय विज्ञताको आधारमा त्यो कुरालाई कति प्राथमिकतामा राखिएको छ भन्ने कुरा निर्धारण हुन्छ। ठिक छ, यो कार्यदलले पहिले अहिले जसरी संविधानविदहरूलाई, पूर्व न्यायाधीशहरूलाई जसरी अहिले बोलायो, पहिले किन बोलाइए? आधारपत्र तयार गर्ने भनेको त विज्ञहरूसँग पहिला सल्लाह गरेर के आवश्यक छ, अहिले मौजात संविधानको कुन विषयले नेपाली जनताको अहित गर्यो, कहाँ संशोधन गर्नु परेको, किन प्रयोग परेको, त्यो कुरा त प्रश्न आउनु पर्यो नि। त्यसैले हामीले के भन्यौँ भने अहिले पनि हाम्रो कार्यदलमा उपस्थिति छैन। हामीले प्रश्न होइन, जानकारी पनि पठाइसक्यौँ हामीले हिजो।
तपाईँले जानी जानी नपठाएको होइन, तपाईँले सदस्य नपठाएको कारण चाहिँ के हो?
हाम्रो कारण पहिला तपाईँहरूले संशोधन गर्न चाहेको विषय के हो, पहिला त्यो प्रश्न हुनुहोस् होइन।
उपस्थिति नभएको कारण? ए
त्यो प्रश्न हुनका निम्ति राजनीतिक दलसँग, विज्ञसँग तपाईँले पहिला विषयगत आधारमा प्रश्न हुनका निम्ति सहयोग जरुरी परेको भने हामी गर्न तयार छौँ। जब यति शक्तिशाली सरकार जसले संविधान संशोधनको विषयलाई प्राथमिकतामा राखेको छ, 100 मुद्दाभित्र राखेको छ, के केमा संशोधन गर्ने कुरा भन्ने विषयमा अहिलेसम्म अस्पष्ट हुन मिल्छ?
त्यसैले यो त कस्तो कस्तो गर्न लाग्यो जस्तो लाग्यो हामीलाई भने छलफल गराउने, छलफल गर्दा काङ्ग्रेसले के भन्छ, अर्काले के भन्छ, अनि अरू सबैले भनेपछि अनि बल्ल आफूले भन्ने, अनि आफूले भनेपछि होइन, आफूले भनेपछि के गर्ने भन्दा त्यो दुवैतिर खेल्ने, जुन कुरा हुन सक्दैन त्यो कुरा काङ्ग्रेस एमाले अरूले गर्न दिएनन् भन्ने, जुन कुरा भयो त्यो हामीले गर्दा भयो भन्ने।
कुरा पनि आइरहेछ
त्यसैले पहिलो कुरा चाहिँ के हुनु पर्यो भने सरकार नै, रासोपा भन्ने पार्टी नै संविधान संशोधनका बारेमा प्रश्न हुनु पर्यो। त्यसपछि उहाँहरूको आधार, उहाँहरूको चाहिँ विषय अनि हामीहरूले ल्याउने विषय र अरू सबैले ल्याउने विषयमा चाहिँ सहमति गर्न
भनेको उहाँहरूले पहिला सार्वजनिक गर्नु पर्यो, यो विषयमा रासोपा अथवा यो सरकारले संविधानमा संशोधन गर्न खोजेको छ, अब अरू पार्टीको धारणा बुझ्छौँ भनेर बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो होइन त? पहिला आफूले लिस्ट आउट गर्नु पर्यो।
मतलब त्यसपछि नै सार्वजनिक बहस हुन सक्छ। तपाईँले ल्याउनु भएको प्रत्यक्ष कार्यकारीको विषयमा हाम्रो विषय यो छ।
यो सम्पत्ति जाँचबुझ आयोग गठन भएको छ, यो कति स्वायत्त छ, यसको बारेमा बुझ्नु भएको छ कि?
यो स्वायत्त छैन, सरकार मातहतमा छ।
अनि यसको बारेमा पनि प्रश्न उठाइसक्नुभयो, समितिबाट निर्णय गर्नुभयो, फालिदिनु भयो?
होइन, यसको बारेमा हामीले सैद्धान्तिक निर्णय गरेका छौँ, कानुनी पक्षसँग नजोडिकन।
यो सिरियस कुरा होइन?
एकदमै सिरियस कुरा हो। त्यसैले पहिला पक्ष यो त्यसमा पनि हामीले कार्की आयोगको प्रतिवेदनको विषय जस्तै गरी कुरा उठाएका छौँ होइन। ऊ पहिला स्वायत्त हुनु पर्यो होइन, उसको अधिकार क्षेत्र के हो, कानुनले उसलाई प्रदत्त गरेको विषयहरू के हो, उसले आफूले काम गर्ने सन्दर्भमा चाहिँ त्यो कानुनी पक्षबाट पुष्टि गर्ने आधारहरू के हो। यो त एकदम धेरै शक्तिशाली आयोग हो नि, यो त हामीले मागेका हो नि, हामीले 46 सालदेखि भनेका छौँ नि, हामीले प्रतिज्ञा पत्रमा लेखेका छौँ नि, हामी माथि नै छानबिन गर भनेको हो नि हामीले।
डर त लागेको छैन भित्रभित्र?
होइन, डर लागे भए किन लेख्थ्यौँ? प्रतिज्ञा पत्रमा लेखेर आएका छौँ। हामीले निर्वाचनमा कैयौँ भाषण गरेर चाहिँ मत माग्यौँ।
पटक पटक लेखेर पनि नभएको हो नि त, टार्दै आउन सजिलो छ, अझै पनि टारिन्छ भन्ने पनि त लाग्न पायो नि त।
होइन, अब हामी टार्ने ठाउँमा छौँ
छैन, होइन? त्यही भएर डर लागेको छ।
हामी लेख्यौँ, हामीले भाषण गऱ्यौँ, हामीले गर्न भनेर सहयोग गर्छौँ, मद्दत गर्छौँ भनेर।
तपाईँलाई त डर छैन नि?
मैले भन्यो कोही पनि कसैलाई डर छैन, काङ्ग्रेसलाई डर छैन। यस्तो हो कि कुनै व्यक्ति त्यसमा पर्यो भने त्यो उसको दायित्वको विषय भयो।
छानबिन अगाडि बढाउनु पर्यो, तर स्वायत्त रूपमा, स्वायत्त हुनु पर्यो,
स्वायत्त हुनु पर्यो, कानुनी पक्षबाट त्यो अधिकार सम्पन्न हुनु पर्यो।
ओके।
त्यसैले यो आयोग बनाउनु त कतिवटा कानुन बनाउन जरुरी थियो, त्यसकारण त्यो कुनै पनि नगरिकन एकैचोटि आयोग घोषणा भएको छ।
ओके, सुकुम्बासी बस्तीमा डोजर चल्यो, सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने भनेर सरकारले त्यहाँबाट मान्छेहरूलाई उठाएर लिएर गएको छ। कङ्ग्रेसको धारणा के हो? अलि सुन्निन्थ्यो कि यहाँबाट भनेर?
यो यस्तो, यो आज मात्रै आएको कुरा होइन, धेरै अगाडिदेखि आएको कुरा हो होइन। यसमा होइन, यसमा हामी के छौँ भने सुकुम्बासी बस्ती भनेर जहाँ जहाँ भनिन्छ नि त्यहाँ सुकुम्बासी पनि छन्, हुकुमबासी पनि छन् होइन।
डोजर चलेको त अहिले हो नि त।
यो के अरे महिनामा लाख, 2 लाख, 3 लाख भाडा आउने मान्छेहरू पनि त्यहाँ गएर बसेको स्थिति छ।
तपाईँहरूका मान्छे पनि हुन्, तपाईँहरूले राखेका पनि हुन् भन्छन् मान्छेले, यो पनि यसो छुट्याइदिइहालेको।
मलाई जानकारी भएसम्म मेरो मान्छे कोही पनि छैन।
होइन, तपाईँहरू माओवादी भनेको
हामी कसैले राखेका पनि होइन। त्यसो भन्थ्यो भने मैले यस्तो भन्दै भन्थेन नि, हुकुमबासी पनि छन् भने मैले भन्दै भन्थेन। त्यसकारण त्यो छुट्याउनु जरुरी थियो। त्यहाँ वास्तविक सुकुम्बासी पनि छन्, वास्तविक सुकुम्बासीलाई पनि छुट्याइएन होइन। त्यो अवास्तविक नक्कली सुकुम्बासीलाई पनि तिमी यति दिनभित्र यहाँबाट जाऊ, तिम्रो सामान बोकेर जाऊ, तिम्रो परिवारको वैकल्पिक व्यवस्था गरेर जाऊ। सरकार हो नि त, सरकार त सबैको अभिभावक हो नि। अभिभावकले के भन्नु पर्थ्यो भने तिमी यति दिनभित्र यहाँबाट गएनौ भने म तिमीलाई जबरजस्त गर्न बाध्य हुन्छु। सरकारले यो त 5 वर्षको लागि म्यान्डेट लिएर आएको सरकार हो, यसले उनीहरूलाई 6 महिनाको समय दिए के हुन्थ्यो, 3 महिनाको दिए के हुन्थ्यो, 1 महिना त दिन सकिन्थ्यो नि। सार्वजनिक सूचना गरेर तपाईँको घर फलानु ठाउँमा छ, त्यसकारण तपाईँ यहाँ बस्न मिल्दैन र तपाईँ हाम्रो परिभाषामा सुकुम्बासी होइन, त्यसैले तपाईँ 1 महिनाभित्र यहाँबाट सर्नुहोला, अन्यत्र जानुहोला, तपाईँको घर फलानु ठाउँमा छ त्यहाँ गएर बस्नुहोला। तपाईँ फलाना, तपाईँको कहीँ पनि घर छैन, तपाईँ सरकारको परिभाषा अन्तर्गत तपाईँ सुकुम्बासी हो, तपाईँको वैकल्पिक व्यवस्था यहाँ गरिएको छ, त्यहाँ गएर बस्नुहोला भनेर 1 महिना अगाडि नै सूचना दिएर वैकल्पिक व्यवस्था गरेर जो नक्कली सुकुम्बासी हो त्यो घरको मूली मान्छेले त्यो जग्गा हडप्न पाइन्छ कि भनेर लगेर त्यहाँ बस्यो। उसको 5 वर्षीय छोरीको केही दोष छ? 8 वर्षको छोराको केही दोष छ? उसको गृहिणी श्रीमतीको केही दोष छ? त्यो बच्चाको कपडा कहाँ गयो? त्यो बच्चा जुन स्कुल जाने गर्थ्यो अब कसरी जाने?
एडमिसनको बेला छ अहिले,
भर्नाको बेला छ, उसको मनोविज्ञान के भयो होला?
उसको आँखाडि स्कुलै भत्कियो।
हो, स्कुल भत्कियो, उसले जीवनमा त्यो अविस्मरणीय हुने गरी त्यो दृश्य देख्यो। त्यसकारण यो कुराको प्रक्रिया पुर्याइएन।
प्रक्रिया पुर्याउन थाल्नु भएको त तपाईँहरू जस्ता पुराना दल गएर गिजुली दिनुहुन्थ्यो नि त।
गिजुले हामी नै सकिन्थ्यौँ नि।
आजसम्म गिजुलेर त तपाईँले नटुङ्गाएको हो नि त। तपाईँहरूले प्रक्रिया पुर्याएर यो काम फत्ते नगरिदिएका हुनाले पनि सरकारले चाँडै काम गरेर अब बरु प्रक्रियागत रूपमा अगाडि बढाउँदैछ नि त, उसले विकल्प दिन्छौँ भनेको छ नि त। तपाईँहरूले यहाँ त्यसै दिनुहुन्थ्यो काम गर्न?
पहिलो कुरा यो हुन त सरकारको रवैयै के देखियो भने थुन्ने, अनुसन्धान गर्ने, थुनेर अनुसन्धान गर्ने, अनि अदालत पुग्छ, सरकारले गरेको अनुसन्धान गलत रहेछ भनेर अदालतले छुटकारा दिन्छ।
यो झन् सदाका लागि यो झन् बल्झिरहन्थ्यो।
त्यो परिपक्व केस बनाएर सरकार नगएको त सिलसिलै छ। अब यसमा पनि के भने डोजर लाने, भत्काइदिने अनि व्यवस्थापन गर्दैछु भन्ने। त्यो त पानी परेपछि पानीले के भन्दैन भने यो व्यवस्थापन गर्दैछ सरकारले, म पर्दिनँ त भन्दैन नि। त्यसैले कुरा के हो भने त्यो बच्चाको स्कुलको एडमिसन चाहिँ यसको घर भत्किएको छ, मैले रोक्नुपर्छ त भन्दैन।
सिधा मेरो दुईटा प्रश्न होइन, बच्चालाई पनि स्थानीय तहहरूले नेगोसिएट गर्ने र कोअर्डिनेसन गर्ने, समन्वय गरेर भर्ना गराइहाल्ने भन्ने कुरा पनि छ। बाँकी दिनमा हेर्नु पर्यो। तपाईँहरूले होल्डिङ सेन्टरमा गएर हेरेको छ नेपाली कङ्ग्रेसले? सुकुम्बासीलाई राखेका ठाउँमा गएर हेरेको छ?
होइन,
कहाँ राखेको छ सरकारले, के खाइरहेका छन् उनीहरूले, कसरी बसिरहेका छन्, जानुभएको छ तपाईँ?
ठिक छ, तपाईँले त्यो प्रश्न गर्नुभयो, त्यसलाई मैले चाहिँ नोटिसमा लिएँ, त्यो कमजोरी भयो, म स्वीकार्छु।
थाहा छ? थाहा छ?
तर कुरा के हो भने होल्डिङ सेन्टर भत्काएपछि बनाइयो, मानिलिउँ त्यहाँ राम्रै छ भने पनि होइन, अब कति राम्रो छ, कति व्यवस्थित छ, सरकारसँग त होल्डिङ सेन्टरमा लानुपर्ने मान्छे यति हुन्, सक्कली सुकुम्बासी यति हुन् भन्ने डाटा त पहिल्यै थियो होला नि, नभए नि बनाउन सक्थ्यो नि। अथवा हडप्ने मान्छेहरू यी हुन् भन्ने त सरकारसँग पहिल्यै तथ्य थियो होला नि। अझ त अहिलेको सरकार प्रमुखज्यू त पहिल्यै महानगरको नेतृत्व गरेर आउनु भएको हो, उहाँको क्वेसनै के थियो भने त्यो जायज थियो। फेरि जायज के थियो भने 10वटा घर भएका मान्छे कसरी सुकुम्बासी हुन सक्छन्?
उति बेलै हटाउन खोज्नु भएको थियो उहाँले,
त्यसैले 10वटा घर भएको त उहाँलाई थाहा रहेछ नि त।
केन्द्र सरकारले सहयोग नगरेर नै ब्याक हुनु परेको हो।
हो, त्यसैले पहिला ती घर भएका को हुन्, घर नभएका को हुन्, त्यो छुट्याउनु पर्थ्यो।
ओके,
त्यो छुट्याएर घर भएकाहरूलाई त्यसअनुसारको समय दिएर व्यवस्थापन गर्न लाउनु पर्थ्यो, घर नभएकाहरूलाई तपाईँको वैकल्पिक व्यवस्था यहाँ छ।
हस्, यो तपाईँको जवाफलाई ससम्मान स्पेस दिँदै, समय दिँदै, रेकर्ड गर्दै म अर्को प्रश्न एउटा छोटो किन गर्छु भने आजसम्म तपाईँहरूले त्यही काम किन गर्नु भएन?
त्यही काम यस्तो हो, सुकुम्बासी
त्यही प्रक्रिया पुऱ्याएर त्यो सुकुम्बासीलाई त्यहाँबाट व्यवस्थित रूपमा अन्त किन सार्नु भएन? हुकुमवासीलाई किन धपाइदिनु भएन? सरकारी जग्गा किन खाली गर्नु भएन? त्यो ठाउँमा राम्रो बगैँचा बन्थ्यो होला, गार्डन बन्थ्यो होला, अरू बन्थ्यो होला।
त्यो पाटोमा कमजोरी भयो,
त्यही भएर त यो रिजल्ट आयो। त्यही भएर त
त्यही कुरा उहाँहरूले उठाउनु भयो, प्रतिस्पर्धामा हामीलाई जित्नुभयो।
अब यो दक्षिणतिरको सीमा, भारतसँगको सीमामा सर्वसाधारणहरूले शास्ति खेप्यौँ भनेर कुरा आइरहेको छ। 100 भारूभन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्ने भन्ने के के नयाँ नियम आयो, यसले गर्दा अप्ठ्यारो भयो भन्ने कुरा आएको छ। यो बारेमा कतिको अवगत हुनुहुन्छ? कङ्ग्रेसको धारणा के हो?
यसको बारेमा पनि हामीले धारणा सार्वजनिक गरिसक्यौँ।
अब भन्नुहोस् अझ यहाँबाट।
मतलब यसमा कस्तो हो भने यो त व्यक्तिगत रूपमा उपभोग्य सामग्री चाहिँ किनबेच गर्दा पनि यो पैसाले केही पनि पुग्दैन, 1 किलो चिनी पनि आउँदैन। त्यसैले चाहिँ अब भन्सार लाग्ने चाहिँ वस्तुहरूलाई एकदमै धेरै चाहिँ टाइट गर्नुपर्ने छ, असाध्यै धेरै चुहावट छ, त्यो कुरा हामी पनि स्वीकार्छौँ। फेरि तपाईँले एकछिनपछि तपाईँ हुँदा किन गर्नु भएन, तपाईँहरू हुँदा गर्नु भएन भनेर भन्नुहोला, होइन होइन
खै ठिक छ, त्यति बेला हामीले गर्न सकेनौँ, गल्ती भयो। एकैपल्ट सोलो डोलो एकपल्ट आन्सर दिउँ न त सुरुमै।
होइन, अब त्यसमा चुहावट व्यापक रूपमा छ।
ओके,
तर यो कस्तो हुन्छ नि, भन्सार यो के अरे करको दायरा बढाएर राज्यलाई आम्दानी बढाउने हो, कर बढाएर होइन। अब यो अन्तर्गत चुहावट रोक्ने होइन, करको दायराभित्र सबै चाहिँ विषयलाई ल्याउने कुरामा चाहिँ हामी सकारात्मक छौँ। तर 100 रुपियाँको भन्सार लाग्ने पनि बनाउन मिल्छ? त्यो त यो त एकदम नागरिकले आफ्नो उपभोगका निम्ति सामान ल्याउन पनि चाहिँ समस्या गरिएको कुरा हो, त्यो सामग्रीलाई चाहिँ महँगो बनाइएको कुरा हो। अब त्यो चाहिँ सीमा क्षेत्रमा त्यो सम्बन्धलाई पनि अलि अप्ठ्यारो बनाउन खोजिएको विषय हो।
तर यही नाममा दिनमा 24-25 पटकसम्म पारी जाँदै, सामान ल्याउँदै, थुपार्दै, यता व्यापार गर्दै गर्ने काम पनि त चल्यो नि त, फेरि राज्यलाई घाटा भइरह्यो नि त।
होइन, त्यसको अन्त्य गर्ने अरू उपाय छैन होला र? त्यसको त भन्सारमा टाइट गर्ने कुरा, त्यसमा चाहिँ सिसी क्यामेरा राख्ने कुरा, रेकर्ड राख्ने कुरा, सुरक्षा अङ्गलाई सजग बनाउने कुरा, सरकारी संयन्त्रले राम्ररी निगरानी गर्ने कुरा। अहिले भन्सारमा चाहिँ जसको भन्सार लाग्ने हो नि, त्यो भन्सार लाग्ने पनि नलागिकन छुटेर आएको छ। पहिला त्यसलाई टाइट गर्नुहोस् न।
त्यसै राति राति ट्रक ट्रक सामान तस्करी हुन्छ, त्यहाँनिर सबै ठाउँमा सुरक्षाकर्मी छैन, खुल्ला बोर्डर छ,
तस्करी भइरहेको छ हो, सुरक्षाकर्मी छैन, भएको पनि देखेको नदेखे गरेको छ भन्ने आरोप छ,
त्यहीँनिर अलिकन उठाउने पनि थियो भन्ने छ।
होइन होइन, त्यस कारणले पहिला त्यसलाई गर्नुहोस् न, त्यसलाई पूर्ण टाइट गर्नुहोस्। त्यसपछि सरकारको रवैया अथवा सरकारले गरेको प्रयास देखिन्छ। अब त्यो कुरा पहिले मैले एकदम डिफेन्ड गरिरहेको छैन। पहिला जहाँ समस्या थियो जस्ताको तस्तै छ, त्यो समस्यालाई उहाँहरूले पनि जस्ताको तस्तै राख्न खोजेको हो कि त्यो समस्यालाई उहाँहरूले अब त्यसलाई त्यस्तो हुन नदिएर
भनेको पुरानो प्वाल टाल्नुहोस् पहिला, बरु जहाँबाट चुहिएको छ त्यो टालिदिनुहोस्, त्यसपछि यतातिर सोचौँला।
पहिला पुरानो प्वाल टाल्नुहोस्, हो, त्यसपछि चाहिँ तपाईँहरूले बिस्तारै क्रमिक रूपमा तपाईँहरू अगाडि बस्नुहोस्। तर मेरो विचारमा 100 रुपियाँकै सामानमा भन्सार लाग्ने कुरा चाहिँ व्यवहारिक हुँदैन। अब त्यसमा मैले पनि सुनेको छु सीमाभित्रका व्यापारीहरू त्यो कुरामा खुसी हुनुहुन्छ अरे। अनि यो चाहिँ कस्तो भने त्यसरी चाहिँ भन्सार लागेपछि उताको भन्दा यताको सस्तो हुन्छ अरे, त्यो चाहिँ उपभोक्ताहरू उता नगइकन यता गर्नुहुन्छ अरे। अब यो कुराले बहुसङ्ख्यक मान्छे लाभान्वित हुनुहुन्छ भने त्यसलाई हामीले विरोध गर्ने कुरा भएन। तर यसो झट्ट हेर्दा त जम्मा 100 रुपियाँको सामानमा पनि भन्सार लगाउने, सरकारले आम्दानी गर्ने भन्दैमा
यसको तपाईँले गहिरो अध्ययन गर्न अझै बाँकी नै देखियो।
मैले त्यसमा प्रष्ट ढङ्गले भने, तर यसमा चाहिँ कस्तो हुन्छ भने
झट्टै हेर्दा यस्तो देखिया छ, खास वास्तविक तथ्य के हो अझै बुझ्न बाँकी
मतलब व्यक्तिले सिधै भान्सामा पुर्याउने, आफ्नो सिधै उपभोग्य सामग्री आफ्ना लागि मात्रै खरिद गर्ने गरी चाहिँ त्यो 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 रकममा, त्यो मिनिमम रकम आजको दिनमा 100 रुपियाँमा के आउँछ? 100 रुपियाँमा सामान ल्याएर उसले व्यापार गर्न सक्छ?
हस्, अब यो तपाईँ पूर्व स्वास्थ्य मन्त्री भएको हुनाले पनि यो 2 दिनको बिदा स्वास्थ्य संस्थाहरू, निकाय अस्पतालहरूमा छ नि, यसले साह्रै अर्को समस्या ल्याइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यसमा पनि मैले आफ्नो कमजोरी स्वीकार्नुपर्छ। यो पनि मैले भनेको कसैले सुनेको छैन।
खालि कमजोरी स्वीकार्ने मात्रै
होइन, स्वीकार्नु होइन, भन्न मैले
त राम्रो हो, धेरै कमजोरी गर्नु भइसक्यो नि, डर के
होइन, मैले भन्न भनिसकेँ त, यो बारेमा मैले बोलिसकेँ। म हुँदै के भएको थियो भने शनिबार पनि ओपिडी खोल्ने, तर त्यसको लागि चाहिँ जस्तै नेपाल सरकारको नीति के छ भने प्रशासनमा भएको अधिकृत, अस्पतालमा भएको मेडिकल अधिकृतले बराबर सुविधा पाउँछ। प्रशासनमा भएको अधिकृत शनिबार जान नपर्ने, अनि मेडिकल अफिसर जो छ ऊ शनिबार जानुपर्ने। सरकारले त्यस्तो पोलिसी बनाएर हुन्छ? शनिबार गए बापत उसले इन्सेन्टिभ पाउनु पर्यो, होइन? तपाईँको 9 बजे गए बापत उसले इन्सेन्टिभ पाउनु पर्यो। अब त आइतबार गए बापत पनि पाउनु आइतबार।
पर्यो। अहिलेको हकमा आइतबार,
त्यो सबै पोलिसी हामीले बनाएका थियौँ। अर्थ मन्त्रालयलाई त्यसका लागि यति पैसा चाहिने भयो भनेर हामीले पठाएका पनि थियौँ, तर त्यो बेलामा अर्थले स्वीकृत गरेन। त्यसकारण कुरा के हो भने शनिबार, आइतबार, बिहान बेलुका यो चाहिँ प्रशासनको समय सीमाभित्र अस्पताल चल्न सक्दैन। तर त्यसो भनेर अस्पतालको मेडिकल अफिसर जो सबभन्दा सार्प मान्छे त्यहाँ जान्छ, जसले विषयवस्तुको आधारमा राम्रो पढेको हुन्छ, जसले चाहिँ एकदमै ध्यान कन्सन्ट्रेट गरेर काम गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ यता प्रशासनको अफिसर जति नै पैसा लिएर काम गर, शनिबार नि गर, आइतबार नि गर भन्न मिल्दैन। हाम्रो आवश्यकता शनिबार र आइतबार दुवै चलाउनु पर्नेछ, तर उसलाई चाहिँ चलाए बापत सेवा सुविधा दिनु पर्यो, इन्सेन्टिभ दिनु पर्यो।
अहिले चाहिँ यो किन सम्भव भएको छैन जस्तो लाग्छ? तपाईँले नजिकबाट हेर्नु भएको छ नि त, बुझ्नु भएको छ नि त सबै कुरा।
होइन, यो त सरकारमा हुने हामीहरूले यसको विषयवस्तुलाई गहिराइमा नबुझेर
होइन। अहिलेको सरकारले यो कुरा नबुझेको त होइन होला, तर समस्या कहाँनिर भयो भनेको साँच्चै ट्रुली भन्दा?
होइन, पहिले त विशिष्ट श्रेणी भन्छ होइन, त्यो एउटा विशिष्ट श्रेणी भन्ने पदावली कतै छ। विशिष्ट श्रेणी बापत तलब बढी दिने पनि कहीँ पनि छैन, अरू सेवा सुविधा दिने कहीँ पनि छैन, क्षमता अभिवृद्धिका निम्ति तालिम दिने, अध्ययन गर्ने केही पनि छैन। त्यसैले विशिष्ट श्रेणी हो भने त्यसअनुसारको अब यो बेलामा मेरो पालामा चाहिँ म मन्त्रालयमा हुँदा यो बारेमा मैले एकदमै धेरै बहस गरेको हुँ, होइन, मैले सरकारलाई बुझाउने कोसिस गरेको हुँ, एकदमै धेरै पैरवी गरेको हुँ। अब मलाई के पनि भन्थ्यो नि त आफै त होइनस् नि त मेडिकल अफिसर, कति खालि यही मात्रै कुरा गर्नु परेको, फेरि सधैँभरि स्वास्थ्य मन्त्री पनि हुने होइन त।
ए बाबा म हुने हो होइन, त्यो कुरा होइन नि, म भएको बेलामा मैले सुधार गर्ने हो, सिस्टम बसाल्ने कुरा हो।
सिस्टम बसाल्ने कुरा थियो नि त।
तर मैले कन्भिन्स गर्न सकिनँ सरकारलाई मैले, तर त्यसको डकुमेन्ट पुरै बनेको थियो।
ए
त्यसैले अब उहाँहरूका पनि समस्या छन्, सरकारीमा काम गर्नुहुन्छ, पुरै प्राइभेटमा गएर सेवा गर्नुहुन्छ। तर अब त्यसले उहाँहरूको बाध्यता त किन बन्यो भने डक्टर हो, सुकिलो लाएर हिँड्नै पर्यो, गाडी चढ्नै पर्यो, घर बनाउनै पर्यो, बच्चा बच्ची पढाउनै पर्यो, सरकारले दिएको सुविधाले पुग्दैन। त्यसकारण अब उहाँहरू पनि अब मलाई माफ गर्नुहोला, एकदमै चाहिँ भनौँ न जिम्मेवार नभएका प्रशस्त उदाहरणहरू त्यहाँभित्र पनि खोज्न सकिन्छ।
गैर गैर जिम्मेवार भएका।
सबै त्यस्तो हुनुहुन्छ मैले भनिनँ, तर यो किन भएको हो भने उहाँहरूलाई दिनुपर्ने न्यूनतम सेवा सुविधा नदिएको, राज्यले त्यसअनुसार रेकग्नाइज नगरेको, परिस्थिति नबुझिदिएको कारणले त्यस्तो भएको। अब आइतबार दिने होइन, शनिबार पनि दिनुपर्छ, मतलब ओपिडी सेवा दिनुपर्छ, तर शनिबार र आइतबार काम गरे बापत उहाँहरूलाई इन्सेन्टिभ दिनु।
यो एक महिनाको काम गराइको स्पिड र स्प्रिट हेर्दा तपाईँ नेपाली कङ्ग्रेसहरूलाई लागेको छैन, होइन बाबा यो तालले काम गर्दै र गल्ती पनि सच्याउँदै गयो भने कम्तीमा 15 वर्ष चाहिँ हामीलाई धकेलिदिन्छन् कि क्या हो भन्ने लागेको छैन?
उहाँहरूले अब होइन, त्यो अब त्यसमा अफसोस मैले व्यक्तिगत रूपमा भनौँ न मलाई म खुसी नहुने कुरासँग त मतलबै भएन नि, होइन?
भएन।
मैले कोसिस गर्ने हो, प्रतिस्पर्धी बनाउने हो, म पनि प्रतिस्पर्धी बन्ने, मेरो पार्टी पनि प्रतिस्पर्धी बन्ने हो।
त्यो तपाईँहरूको कुरा भयो।
यो मेरो मात्रै
सरकारको यो काम गराइको चाल ढाल गति छ नि, यो रफ्तार छ नि, र त्यो खालको विज्ञता देखिएको छ नि, मन्त्री सचिवालय टिममा यो खालको भाइब्रेन्ट देखिएको छ नि, देशैभरि ठुलो आशा पनि छ नि, यसले गर्दा तपाईँहरूलाई तर्साएको छैन भनेको
म कृपापूर्वक के भन्न चाहन्छु भने उहाँहरू असफल भइदिएर म सफल हुन्छु भन्नेमा म छैन, होइन? यो देश सुधार्न जरुरी छ, उहाँहरूले सुधार्नुभयो भने मैले त्यसैमा चित्त बुझाउनुपर्छ। मेरो आग्रह के हो भने उहाँहरूले आफैले अपेक्षा बढ्यो गरेको भन्दा पनि ठुलो विश्वास प्राप्त गर्नुभयो।
हो भनिरहनु भएको छ।
यसलाई शक्ति हो नठान्नु होला, आफूप्रतिको विश्वास हो भनी ठान्नुहोस्। त्यो विश्वास किन हो भने तपाईँ सबैको अभिभावक बन्न सक्नुहुन्छ भन्ने आधारमा नठान्नु होला, विश्वास हो।
ए शक्ति नठान्नु होला, विश्वास मात्रै ठान्नु होला।
तपाईँ शक्ति ठानेर त्यो औजार तपाईँलाई जोसँग रिस उठेको छ, तपाईँले जसलाई बदला लिन चाहिरहनु भएको छ, त्यसलाई त्यो औजार प्रयोग गर्नुभयो भने तपाईँ नै सकिनुहुन्छ। तपाईँको एक दुईटा छाँटकाँटले त्यता जाने हो कि भन्ने डर पनि देखिएको छ। त्यसैले मैले अघि नै गिरिजाप्रसाद कहाँ चुक्नुभयो, प्रचण्ड कहाँ चुक्नुभयो, केपी ओली कहाँ चुक्नुभयो, त्यसरी नचुक्नुहोस्। तपाईँ अहिले केही समयका लागि एक दुईटा गल्ती गरे पनि त्यो नजानेर होला भनेर छम्मे, आम नागरिकले छम्मे गरिदिने स्थितिमा हुनुहुन्छ। तर परिस्थिति के देखिएको छ भने संसदको बैठक आह्वान र स्थगन, संसदको नियमावली, यो त कस्तो भने जनताले बुझ्ने देख्नेमा उहाँहरू असाध्यै पपुलर बन्न खोजिरहनु भएको छ। जनताले नबुझ्ने नदेख्ने ठाउँमा चाहिँ उहाँहरू एकदमै भनौँ न यो नियन्त्रणवादी हुन खोजिरहनु भएको छ।
अब फेरि तपाईँलाई अर्को डर 15 वर्षसम्म हाम्रो पालो आउन्न कि भन्ने मात्रै डर होइन कि अबको चुनावमा प्रमुख प्रतिपक्षी दलको हैसियत पनि अर्कै दलले खोजिदिन्छ कि क्या हो भन्ने लागेको छैन तपाईँहरूलाई?
नेपाली कङ्ग्रेस पार्टी प्रतिस्पर्धी राजनीति विकास गर्न चाहने पार्टी हो। मेरो थ्योरी थट त त्यो हो नि। यो देशमा बहुदलवादको कुरा गर्ने को हो, प्रतिस्पर्धी राजनीतिको कुरा गर्ने को हो? आज जो सरकारमा मित्रहरू जानुभएको छ उहाँहरूले यो प्रतिस्पर्धी राजनीति स्थापित गर्न त केही पनि गर्नुभएको छैन नि, तर सबभन्दा बढी जनमत र विश्वास उहाँहरूले प्राप्त गर्नुभयो। यो व्यवस्था थियो र नै गर्नुभयो। त्यसकारण म केमा विश्वास गर्छु भने मैले आफूलाई अब्बल देखाउन सकिनँ, मेरो पार्टीलाई आम जनताले विश्वास गर्ने बनाउन सकिनँ, त्यो बेलामा दोस्रो होइन तेस्रो ठाउँ पनि रहँदैन, त्यो कुरा मलाई थाहा छ। त्यसकारण मैले काम गर्नुपर्छ होइन, मैले जनतालाई विश्वास दिलाउने गरी प्रतिस्पर्धी पार्टीको रूपमा कङ्ग्रेसलाई लिएर जानुपर्छ, त्यो कुरामा म पूर्ण चाहिँ सचेत छु। हाम्रो काङ्ग्रेस पार्टी त गिरिजाप्रसाद कोइराला 64मा प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले मान्छेले भनेको सुनेको, गिरिजा हो यो चुनाव जित्नुहुन्न, कुनै पनि हालतमा जित्नुहुन्न, यो नजित्ने चुनाव तपाईँ किन गरिरहनु भएको छ 64मा?
64 संविधान सभाको चुनाव, पहिलो संविधान सभा,
उहाँले मैले कानले सुनेको जवाफ के दिनुभएको हो भने मैले या मेरो पार्टीले नजितेर के हुन्छ, देशले जित्छ, लोक त प्रजातन्त्रले जित्छ।
देशले जित्छ,
उहाँ बढी प्रजातन्त्र शब्द प्रयोग गर्नुहुन्थ्यो, प्रजातन्त्रले जित्छ।
काङ्ग्रेस हार्दैमा केही हुँदैन एकपटक।
अहिले चुनाव हारिएला म मरिसकेको हुन्छु, अर्को चुनाव फेरि काङ्ग्रेसले जित्छ। उहाँले भनेकै कुरा यही हो।
र त्यो चुनावमा उहाँ कुनै पनि प्रचारका लागि सभामा जानु भएन।
जानु भएन। त्यसकारण के हो भने त्यो स्कुलिङमा त्यो कमिटमेन्ट बोकेको पार्टी हो कङ्ग्रेस पार्टी। त्यसकारण म अहिले पनि के, मलाई विश्वास छ प्रतिस्पर्धी राजनीति रह्यो भने एक दिन न एक दिन आउन सकिन्छ, किनभने हाम्रो हिस्ट्री छ, हामी विचारहरूमा अहिले पनि प्रष्ट छौँ। सो साथै दिने सन्दर्भमा हामी चुकेको हो, त्यति मात्रै गल्तीले सधैँभरि दण्डित त भइन्न होला नि।
र तर अहिलेको रङ्ग ढङ्ग र काम गर्ने शैली देख्दा अझै पनि काङ्ग्रेस माथि आइहाल्ने अवस्था चाहिँ छैन भन्दा अतिशयोक्ति नहोला, यो पूर्वाग्रही प्रश्न पनि नहोला, सच्चिन पर्ने चाहिँ धेरै छ जस्तो लाग्यो।
मतलब विषयहरू उठान गर्न छोडेको होइन, सुनिने गरी गर्न सकिएको छैन भन्ने रियलाइज अझै छ। हामी त्यसलाई करेक्सन गर्छौँ।
हस्, करेक्सन गर्नु होला। तपाईँको राजनीतिको उज्जवल भविष्यको कामना पनि गरौँ, यो त गर्नै पर्यो, सबैलाई गर्छौँ हामी। आजको लागि धन्यवाद। हस्, हस्।
यो अवसरको लागि धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।